52 सालमा स्थापना गरिसकेपछि हामीले यो ग्रामीण खेलकुद कार्यक्रम स्थापना गऱ्यौँ र त्यहाँदेखि सुरु गरेर अहिले तपाईँको अगाडि हामी राष्ट्रिय भलिबल प्रतियोगितासम्म आइपुग्यौँ।
यो भूगोलमा चाहिँ जुन राष्ट्रिय खेलाडीहरू अन्तर्राष्ट्रिय खेलाडीहरू आउनुहुन्छ उहाँहरूको व्यवस्थापनको लागि चाहिँ के के तयारी भएका छन् त?
हजुर हजुर, हाम्रो पर्यटकीय क्षेत्रलाई यो पर्यटकीय गन्तव्य क्षेत्रलाई चिनाउनको निम्ति हामीले राष्ट्रिय भलिबल प्रतियोगिता गरी यहाँनिर यो अहिले 30औँ वार्षिक उत्सवलाई एकदमै उत्साहका साथ र एउटा देशमा विदेशमा चिनाउनुको निम्ति हामीले यो कार्यक्रम गऱ्यौँ।
सम्पूर्ण स्वागत छ नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट भलिबल नेपालको राष्ट्रिय खेल अहिले भने रुकुम पूर्वको तकसेरामा हामी चाहिँ आइसकेका छौँ र चाहिँ यहाँ परिवेश अनुसारको वेशभूषा हेरेर पनि चिन्न सक्नुहुन्छ तपाईँहरूले। यहाँको एउटा कला संस्कृति वेशभूषालाई एकदमै माया गर्ने प्रचलन र यो जोगाइरहनु भएको छ यहाँका बासिन्दाहरूले। र हामी चाहिँ राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको दौरान र चाहिँ यस मेलाको यो राके सेरा बालुवा मेलाको अवसरमा चाहिँ हामी यहाँ हुन लागेको कार्यक्रममा चाहिँ हामी उपस्थित भइसकेका छौँ। हामीमाझ हुनुहुन्छ संस्थापक कोषाध्यक्षजी हुनुहुन्छ, उहाँलाई हामी हाम्रो फ्रेममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको यो जुन मेला छ, यो मेला चाहिँ धेरै पहिलादेखि नै लागेको भन्ने सुन्नुमा आएको छ होइन? यो राके सेरा बालुवा मेला यो श्री हिमालय श्रृङ्खला चौरी युवा क्लबले जुन चाहिँ अब पछिल्लो चरण चाहिँ खेलकुदलाई पनि समावेश गरेको छ, यो मेला मनाउने प्रचलन चाहिँ कहिलेदेखि सुरुवात भएको हो?
यो परमपुर्खादेखि धेरै वर्ष पहिलादेखि यो सुरुवात भएको। यो सुरुवात कसरी भयो, यो हाम्रो जिजुबाजीहरूले भन्नुभएको अनुसार यो एउटा यो हिलो खेलेर नुहाइसकेपछि हाम्रो त्यो ग्रह दशा त्यो रोग ब्याध जान्छ भन्ने किंवदन्तीले गर्दाखेरि त्यो हिलो खेल्ने प्रचलन आउँदै गरेको र यो मेला यो जुन ग्राउन्ड छ यसको प्राङ्गणमा पहिलादेखि यो रसी तानातान गर्ने देखि यो मेला सुरु भएको।
क्यामेरामा।
त्यसपछि चाहिँ हाम्रो हिमालय श्रृङ्खला चौरी युवा क्लब 2052 सालमा स्थापना गरिसकेपछि हामीले यो ग्रामीण खेलकुद कार्यक्रम स्थापना गऱ्यौँ र त्यहाँदेखि सुरु गरेर अहिले तपाईँको अगाडि हामी राष्ट्रिय भलिबल प्रतियोगितासम्म आइपुग्यौँ।
र चाहिँ धेरै वर्षौँ वर्ष अगाडिदेखि तपाईँहरूको यो जुन यो राके सेरा बालुवा मेला लागिरहेको छ होइन, यसमा चाहिँ अहिले पनि यो सुरुवात हुँदैछ र अहिले भने केही फरक पृथक तरिकाले तपाईँहरूले जुन सुरुवात गर्दै हुनुहुन्छ राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा चाहिँ जुन चाहिँ राष्ट्रिय खेलाडी त छँदैछन् र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई पनि 3 जनालाई समावेश गर्न पाउने टिममा भन्ने प्रावधान राख्नुभएको छ।
हजुर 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 हजुर
र पनि यहाँको यो माहौल यो भूगोलमा चाहिँ जुन राष्ट्रिय खेलाडीहरू अन्तर्राष्ट्रिय खेलाडीहरू आउनुहुन्छ उहाँहरूको व्यवस्थापनको लागि चाहिँ के के तयारी भएका छन् त?
हजुर हजुर, हामीले जमर्को गऱ्यौँ यो 30औँ वार्षिक उत्सवमा। हामीले यो हाम्रो रुकुम पूर्वको पुठाधुन्गा गाउँपालिका पर्यटकीय क्षेत्र भएको हुनाले यो देशमा, यो नेपालमा, यो विदेशमा, सारा संसारमा यो हाम्रो पर्यटकीय क्षेत्रलाई यो पर्यटकीय गन्तव्य क्षेत्रलाई चिनाउनको निम्ति हामीले राष्ट्रिय भलिबल प्रतियोगिता गरी यहाँनिर यो अहिले 30औँ वार्षिक उत्सवलाई एकदमै उत्साहका साथ र एउटा देशमा विदेशमा चिनाउनुको निम्ति हामीले यो कार्यक्रम गऱ्यौँ। र यो विगत ठाउँमा यो रुकुम जिल्ला भनेको नेपालको हिमाली जिल्लामध्ये एक रुकुम जिल्लालाई चिनाउने प्रयत्न गर्दै गर्दा यहाँभित्र आर्थिक समस्यादेखि लिएर विभिन्न अफिसियली कागजातहरू मिलाउनलाई धेरै कठिनाइ भोग्दै आज हामीले सम्पूर्ण खेलाडी मित्रहरूलाई, सम्पूर्ण यहाँका पालिकाका र प्रदेशका सम्पूर्ण हाम्रो पाहुनादाताहरूलाई व्यवस्थापनको बस्ने खाने व्यवस्थापनको निम्ति हामी मरिमती गरी हामीले त्यसको व्यवस्था मलाई लाग्छ सम्पूर्ण पूर्ण भइसकेको छ। त्यसैले गर्दाखेरि उहाँहरूले यस कार्यक्रममा आउँदै गर्दाखेरि उहाँहरू यहाँबाट खुसी साथ हामी फर्काउनेछौँ, खुसी साथ हामी स्वागत गर्नेछौँ र कार्यक्रम पनि हामीले सोचे जस्तो हुनेछ, मलाई पूर्ण विश्वास छ।
एकदमै राम्रो कुरा तपाईँहरूले चाहिँ जुन व्यवस्थापन गरिसक्नुभयो नि भएको छ। यसको यो आर्थिक पाटोमा पनि तपाईँले कुरा गर्नुभयो। हिजोको दिनमा पनि हामी धेरै कुराहरू चाहिँ थेग्दै आएका छौँ र धेरै त्यो यो समस्यालाई समाधान गरेर यो चाहिँ अब 52 सालदेखि सुरुवात भएको यो चाहिँ यो संस्था चाहिँ 52 सालदेखि चाहिँ सुरु भएको र 30औं वर्षको अवधिसम्म पनि यो निरन्तर चलिरहेको छ, झन् पृथक रूपमा चलिरहेको छ होइन। यसमा चाहिँ अब आर्थिक पाटो भनौँ अथवा नैतिक पाटो, भौतिक पाटोहरूलाई चाहिँ कुन कुन संस्था, कुन कुन अब सरकार निकायहरूबाट अथवा कुन कुन स्रोतबाट तपाईँहरूले जुटाइरहनु भएको छ आर्थिक स्रोतहरू?
यसमा हामीले सबभन्दा पहिला विभिन्न सरकारी गैर सरकारी संस्थाहरूसँग पनि हामी आह्वान गऱ्यौँ, अपिल गऱ्यौँ र हामीलाई साथ दिनुहुने यसै पुथा उत्थान गाउँपालिका का स्थानीय सरकारले साथ दिनुभयो। उहाँले तत्कालै रकमै भन्नुपर्दाखेरि 5 लाख रुपियाँको चाहिँ हामीसँग हामीलाई सल्लाह दिनुभयो, उहाँले त्यो तर्जुमा गरिदिनु भयो। र त्यसपछि हामी यो आर्थिक सन्दर्भमा क्रमशः हामी सम्पूर्ण सङ्घ संस्थाहरू, सरकारी निकायहरूसँग अनुरोध गऱ्यौँ, तर हामीले उपलब्धि त पाएनौँ। र सँगसँगै हामी देश विदेशका यो हिमालय श्रृङ्खला चौरी युवा क्लबको शुभचिन्तकहरूसँग हामीले आह्वान गऱ्यौँ र हामी बिन्ती गऱ्यौँ र हाम्रो यो 30औं वार्षिक उत्सवलाई उत्साहका साथ र भव्यका साथ मनाउनुपर्छ भनेर हामीले आह्वान गऱ्यौँ। गर्दै गर्दाखेरि सम्पूर्ण देश विदेशका मित्रजनहरू, सहयोगीदाताहरू, मनकारीहरूलाई म विनम्र नमस्कार र धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि यो कार्यक्रमलाई सञ्चालन गर्न हामी सफल हुँदैछौँ र सफल पनि हुन्छौँ।
एकदमै राम्रो देश विदेशबाट र हरेक क्षेत्रबाट त तपाईँहरूलाई जुन सहयोग मिलेको छ, एउटा राम्रो सराहनीय काम गरेर नै सहयोग आएको छ।
हजुर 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 हजुर
र अब हाम्रो अनौपचारिक रूपमा त भोलिदेखि श्रावण 2 गतेदेखि कार्यक्रम शुभारम्भ हुनेछ अनौपचारिक रूपमा, र औपचारिक रूपमा चाहिँ 4 गतेबाट भनिएको छ होइन।
हजुर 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 एकदम एकदम हजुर हजुर
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू र सम्पूर्ण त समावेश भइसक्नुहुन्छ। त्यहाँ चाहिँ प्रमुख अतिथि चाहिँ अहिलेसम्म फिक्स भएको छ कि छैन? आउने को हुनुहुन्छ प्रमुख अतिथि?
हजुर। हामीले प्रमुख अतिथिको निम्ति फिक्स गरिसकेका छौँ। हामी खेलकुद मन्त्रीज्यूको कार्यालयमा गएर उहाँसँग पनि भलाकुसारी भइसकेको छ, उहाँ आउँदै हुनुहुन्छ र त्यसपछि विशेष अतिथिहरू त हामीसँग धेरै नै हुनुहुन्छ र प्रमुख अतिथिको निम्ति फिक्स भइसकेको छ, आउँदै हुनुहुन्छ। भोलि 4 गते उहाँकै हाटबाट यो उद्घाटन समारोह सुरु हुन्छ।
अहिले चाहिँ तपाईँहरूले चाहिँ जुन यो मेला महोत्सव जस्तो भनौँ, यसमा चाहिँ स्टलहरू पनि राखिएको छ धेरै।
हजुर
त्यहाँ चाहिँ मैले सोध्दै जाँदाखेरि दाङबाट पनि आउनु भएको रहेछ एउटा कपडा व्यवसाय गर्नको लागि, धेरै ठाउँबाट, काठमाडौँबाट धेरै ठाउँबाट पनि आउनु भएको छ स्टल राख्नको लागि, र त्यहाँ चाहिँ धेरै परिकारहरू पनि हुँदैछ।
हजुर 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 काठमाडौँबाट। हजुर हजुर एकदम।
त्यो स्टलको लागि चाहिँ व्यवस्थापन तपाईँहरूले कसरी हेरिरहनु भएको छ अथवा उहाँहरूलाई चाहिँ कसरी राख्ने, अब सीमित लिमिट राख्नुपर्छ होला, कसरी राखिरहनु भएको छ?
हामीले उहाँहरूलाई व्यवस्थापन यो स्थलको निर्माणको सन्दर्भमा पनि हामीले सहयोग गऱ्यौँ र व्यवस्थापन गऱ्यौँ र उहाँहरूलाई तकतक आफ्नो जुन जुन व्यवसाय लिनुभएको छ, फ्यान्सी ल्याउनु भएको छ उहाँहरूले, अनि होटेल अनि अरू अरू सामान्य चाहिँ किराना पसलहरू पनि ल्याउनु भएको छ। सबै धेरै धेरै व्यवसायीहरू आउनु भएको छ, उहाँहरूलाई स्वागत छ। हामी उहाँहरूसँग उहाँहरूको व्यवसाय फस्तियोस्, राम्रोसँग व्यवसाय होस् र राम्रै आम्दानी होस् र पुनः फेरि पुनः अर्को साल पनि उहाँहरू आउने वातावरण होस् भनेर उहाँहरूसँग निकै समन्वय र उहाँहरूसँग एकदम भलाकुसारी गरेर व्यवस्थापन गरिराखेका छौँ र हाम्रो व्यवसायीहरू पनि हामीसँग यो आयोजकसँग खुसी हुनुहुन्छ।
ए, हामी अब अन्त्य अन्त्यमा छौँ। यस्तो यो जुन चाहिँ तपाईँहरूले हिजोको दिनमा अब भलिबल, फुटबलहरू, अब रसी तान्ने खेलहरू चाहिँ अन्य प्रतियोगिता गर्दै गर्नुहुन्थ्यो पनि होइन, अहिले चाहिँ राष्ट्रिय स्तरकै जमर्को गर्नु लाग्नु भएको छ होइन।
हजुर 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 हजुर
यसबाट तपाईँहरूले लिए गरेका अपेक्षा, उद्देश्यहरू के के छन् त? तपाईँहरूले जुन यो राष्ट्रिय प्रतियोगिता गर्दै हुनुहुन्छ, यो पछाडि चाहिँ हामी के, हामीले यो उद्देश्यको लागि हामी यो गर्दैछौँ भन्ने अपेक्षा, कुन अपेक्षा लिएर हजुरहरूले चाहिँ यो राष्ट्रिय प्रतियोगिता गर्नुभएको छ?
हजुर। यसमा निकै सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। हामी योभन्दा पहिला पनि यस हिमालय श्रृङ्खला चौरी युवा क्लबबाट पुरुष क्षेत्रीय भलिबल खेलाडी उत्पादन गऱ्यौँ र महिला खेलाडी पनि उत्पादन गरेर हामीसँग अहिले 5 जना क्षेत्रीय खेलाडीहरू छन् र यस्तै किसिमको हामी राष्ट्रिय स्तरको खेलाडीहरू पनि हामी यहाँ यही क्लबबाट फेरि स्थापना र उत्पन्न गर्छौँ कि र गर्न सक्छौँ भन्ने अपेक्षा एक। अर्को हाम्रो प्रमुख अतिथि खेलकुद मन्त्रीबाट र यो राज्यबाट, यो सरकारबाट हामी के अपेक्षा गर्न चाह्यौँ भने हामीलाई एउटा कभर हल र स्टेजको व्यवस्था भइदियो भने हामीले झन् अरू खेलाडीहरू पनि, अरू धेरै धेरै खेलाडीहरू यहाँबाट उत्पन्न गरेर अन्तर्राष्ट्रिय खेल जगतसम्म पनि पुर्याउन सक्छौँ भन्ने हामी राज्यसँग र अरू हाम्रा फेरि पनि यो चन्दादाताहरू जो सहयोगीदाताहरू हुनुहुन्छ उहाँहरूले यसरी जसरी तपाईँहरूले माया गर्नुभयो, जसरी तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूको सहयोगले हामी यत्रो ठुलो कार्यक्रम सञ्चालन गर्नु पुग्यौँ हामी र हामीलाई फेरि पनि साथ सपोर्ट र माया गर्नुहोला भन्न चाहेँ।
र हजुरहरूले लिए गरेका अवधारणा लक्ष्य उद्देश्यमा तपाईँहरू पुग्नुहोला भन्न चाहन्छु। र चाहिँ अन्त्यमा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ हेर्नुहुन्छ, बाहिर देश बाहिरबाट पनि हेर्नुहुन्छ र यहाँको स्थानीय ठाउँमा पनि आएर यहीमा पनि प्रत्यक्ष रूपमा हेर्नुहुन्छ।
हजुर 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 एकदम एकदम
उहाँहरू दर्शक महानुभावहरूको लागि र प्रत्यक्ष रूपमा अहिले त लाइभ पनि प्रसारण हुँदैछ नमस्ते सुर्खेतबाट, त्यो लाइभबाट हेर्ने दर्शक महानुभावहरूलाई एउटा आयोजकको तर्फबाट हजुरले केही सन्देश?
हजुर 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 हजुर। नमस्कार सबै हिमालय श्रृङ्खलाचौरी युवा क्लबका शुभचिन्तक र सम्पूर्ण पाहुना महानुभावहरू, यो हाम्रो ऐतिहासिक यो कार्यक्रमलाई विगत ठाउँमा जन्मेको, विगत ठाउँमा रहिरहेको यस क्लब र यस जिल्लालाई, यस पर्यटकीय स्थल ठाउँलाई एकचोटि निहालेर माया गरेर हेरिदिनु होला र विदेशबाट जसरी निहाल्दै हुनुहुन्छ यस कार्यक्रमलाई, यहाँहरूलाई पनि यस टाढैबाट भए पनि यहाँहरूलाई स्वागत भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र यस नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, खेलप्रेमीहरूलाई यहाँ एकचोटि अवलोकन गरी यो राष्ट्रिय खेललाई अवलोकन गरिदिनु हुन म अनुरोध गर्दै र म तपाईँहरूलाई निमन्त्रणा पनि गर्न चाहेँ। नमस्कार।